सिधे
त्यो बहिनीलाई भनौँ न उता उता।
यो सबै काट्नुपर्छ, यो रुख काट्नुपर्छ, यो सबै काट्नुपर्छ।
खै त्यहाँ बहिनी हुनुहुन्न?
यो काट्नुपर्छ। त्यसै अनुमति लिएर काट्नुपर्छ। मेरो लागि ओपन छ। आफ्नो अगाडि गर्ने त किन
उता ठेलिदेऊ न, नत्र भने उता ठेलिदेऊ।
यो काट्नुपर्छ। यो गर्नु।
आज चाहिँ हाम्रो साम्याङ मार्ग धरान 5 तल्लो देउरालीमा सरसफाइ अभियान भइरहेको छ। सबैतिर आज हुने भएको छ। विशेष गरी आफ्नो टोलको स्थानीयवासीहरू आफै निस्केर आफ्नो बाटो आफ्नो सरसफाइ गर्नुपर्छ र सबैले आफ्नो आफ्नो जग्गा अगाडि यसरी बाटो सफा गरिदिने हो भने पक्कै पनि बाटो हिँड्ने आवत जावत गर्ने सबैलाई राम्रो हुनेछ। सबै निस्क्यो ओए, सबै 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 गुटुङ्नु।
यता निस्केन? ए छिटो गर्नु, यहाँ घाटा भयो नि, यत्रो घाटा भइसक्यो।
यो बाटोतिर चाहिँ फुलसुल नरोपिदिएदेखि राम्रो हुने थियो के हो, आफ्नै बारीतिर रोप्दा राम्रो हुने हो।
खै अब के गर्नु?
ठुलो बाटो हुँदा त फरक पर्दैन।
यहाँ उठ्छ यो त काट्ने होइन, त्यही भएर सबैले हँसिया लिएर आउने भनेको
यो गाडी कुदाउनेले नि कहिले कहिले त छेउछेउबाट कुदाउँदा नि हुन्थ्यो नि होइन? गाडी कुदाउनेले बिचैमा मात्रै कुदाइराख्छ के।
बनाऊ हौ, होइन हो नि, गरिसकेपछि किन यो सफा गरे जस्तो बनाऊ है बाटो चाहिँ, यो आफ्नै हो कि सबैले गर्दैछ नि उता। आज बर्कोटबाट आउँदा देउराली सबै सरसफाइ हुँदैछ।
उताको बोडी चाहिँ नमारौँ।
यहाँ चाहिँ अलिक गाह्रो छ हौ। यो त यो अघि लट्ठी ल्याएन।
हेर्नुहोस् त, आफ्नो बारी छ, बारीको अगाडि टक्क सबैले गरिदिँदा राम्रो हुन्थ्यो, तर छैन यार। मान्छे चाहिँ कहाँ टाढो टाढो बस्छन् अनि बेला बेला आउँछन्, मेरो जग्गाको भाउ यति भन्छन् होइन, भाउ कसो बसो, कम्ती पनि बाटो सरसफाइ गर्नु छैन, केही छैन। स्थानीयवासीहरू सबै यसरी सरसफाइ गर्नुपर्ने हुन्छ। अनि मान्छे चाहिँ टाढो टाढो बस्छन्, ल है आउनुहोस् है सरसफाइ गर्नु भनौँ भने पनि कति आउनु भनेर उल्टो झर्किन्छन्। समस्या चाहिँ यस्तो छ।
होइन, यो काट्नुपर्छ नि त हौ।
सबैले आफ्नो जग्गाको अगाडि चाहिँ बाटोलाई चाहिँ सफा गरिदिएदेखि यसरी सबै उपस्थित भएर गर्नु पर्दैन थियो। सबैको समय उत्तिकै हुन्छ, सबैको काम नै हुन्छ। आफू हिँड्ने बाटो अथवा बाटो चाहिँ सबैले सफा राख्नुपर्ने हुन्छ।
अब यहाँ माथितिर हेर्नुहोस् त, यहाँ यति यहाँ यस्ता आफैहरू बसेर आफ्नो कम्पाउन्डको अगाडि यसरी सरसफाइ भइरहेको छ।
कहाँ गयो बोरा बोक्ने? बोरा बोक्ने पछाडि बस्नु
हामी बाटो मात्रै सरसफाइ गरिराखेका छैनौँ, यहाँ ड्रेनमा यसरी बालुवा जमेको छ। यहाँ चाहिँ निकै अलिक सम्म सम्म परेको रहेछ क्या होइन,
निकै सम्म भन्दा नि अलिक गहिरो परेको रहेछ कि।
अलिक गहिरो। आहा, निकै पो रहेछ त हौ। बेल्चा त अर्को पनि चाहिने रहेछ नि हौ। हौ उमना सर, तपाईँसँग अर्को बेल्चा छैन? अर्को पनि चाहिने पर्यो हौ। यहाँ त एक्लैले त हैरान पर्ने पर्ने, हेर्नु त यस्तो साह्रो जमेको रहेछ यार।
त्यहाँ तपाईँ हँसिया राखेर बेल्चा मागेर लिएर आउनु त
यहाँ
बेल्चा हो बेल्चा,
यहाँ धेरै जमेको रहेछ, एक दुईवटा मात्रै, एक दुई त्यो ठाउँमा।
एउटा बेल्चा एउटा मात्रै भयो भने
यहाँ चाहिँ पहिले भन्दा भन्दै अलिक गहिरो भयो है, भन्दा भन्दै पनि
भित्र गएर बेल्चा माग्नु नि, छोरो बुद्धि रिस्नु।
यो माथिबाट बगेर आएको है सबै।
सबै माथिबाट
अब डलर कमाउँदै होलान्।
डलर कमाउँछन् कि यी मान्छेहरूले त यहाँ
यहाँ हेर्नु लाउनु पर्नेछ, हेर्नुहोस् है। अब विदेशमा बसेर डलर कमाउँछन्, यहाँ स्थानीयवासीहरू चाहिँ यसरी सरसफाइ गरिदिनु पर्ने भएको छ।
होइन, यो जग्गामा त घर पो बनाउनु पर्छ। अनि अब
सायद यो घरमा मान्छे पनि त्यति बस्दैनन् कि क्या हो होइन,
यो दिन बनाएको पैसा पनि दिँदैनन्।
यहाँ पनि यता पनि।
यसको पैसा हाम्रो आयो, सर, यसको पैसा हाम्रो आयो।
आयो त अस्तिको त, पहिलेको त।
यो घरको मान्छे उहाँ विदेश पुगिसकेको छ लुगा।
कुन घरको चाहिँ?
यो घरको
ए यो घरको मान्छे नि विदेश, अब विदेश अनि टक्क बाटो चाहिँ हामी यहाँ स्थानीय बस्नेले गरिदिनु पर्ने होइन, कति अप्ठ्यारो भयो हौ।
यहाँको चलनै त्यही रहेछ, अरूले सफा गरिदिनु पर्ने
है, अर्काले सफा गरिदिनु पर्ने।
त्यही छ।
सिद्ध्यायो। यताबाट पनि यताको टोली पनि यता निस्किँदैछ। सबैतिर आज धरान 5 को विभिन्न ठाउँहरूमा यसरी चाहिँ सरसफाइ भइरहेको छ। यहाँ खुचिङ खुचिङ भन्दैछिन्, के हो यो?
कति सानो बोल्नु भएको भनेको त।
बोलाउँ बोलाउँ सबैलाई, बोलाउँ सबैलाई।
यता सकेर जाउँ है, कर्म खेल्नुपर्छ।
सबै राम्ररी गर्नुपर्छ नि हौ।
त्यसलाई हेरेर आइडिया लाउनु सबैले हात लाउनु।
गरिरहेका छन्,
अनि एक ठाउँमा
एक ठाउँमा जम्मै भेला हुनु।
त्यही त हो, एक तलासु भेटिहाल्यो यहाँ।
होइन, मैले केही विचार गरेको अब तपाईँहरू सक्ने
यो बाँसमा नि अलिक सार्दिउँ।
सारिदिउँ सारिदिउँ, कता राखिदिउँ?
यही मात्रै भेटेर।
कति धेरै जाम भएछ यार।
यहाँनिर पानी पऱ्यो, झन् माथि पानी झन् जाम।
यता चाहिँ युमा मार्ग हो। यो युमा मार्गको स्थानीय वासीहरू पनि निस्केर सरसफाइ गरिरहनु भएको छ। यहाँ यसरी चाहिँ बेलैमा सरसफाइ गर्दा त्यति धेरै समय लाग्दैन।
छन् होइन, त्यो चाहिँ के गरे योलाई चाहिँ अब हाम्रो चाहिँ।
अँ। ल है, अब चाहिँ साम्याङ मार्गको सरसफाइ सकिन लाग्यो है।
पर्नेको घर यो आशा बहिनीको त्यो।
हाँ?